नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि म साप्ताहिक राशिफलको साथ उपस्थित भइसकेको छु। आज 2081 साल माघ महिना 27 गतेदेखि 2081 साल फाल्गुन महिना 3 गतेसम्मको राशिफल ल्याएर म हजुरहरूको सामु उपस्थित भइसकेको छु। राशिमा चाहिँ मेष राशिबाट सुरु गरौँ। मेष राशिका लागि यो साता चाहिँ शुभ रहेको छ। साताको सुरुवातमा कुनै पनि कार्यमा तपाईको साहस तथा पराक्रम बलियो रहनेछ। यो साता चाहिँ आम्दानी पनि बढ्नेछ भने व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। पारिवारिक सम्बन्धमा पनि सुधार सुमधुर हुनेछ भने प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा चाहिँ पढाइमा चाहिँ कमजोरी हुन सक्नेछ भने मन पनि अधि स्थिर रहने सम्भावना रहेको छ। यसै गरेर साताको प्रारम्भमा चाहिँ धेरै पराक्रम र वृद्धि गर्ने योग रहेको छ। घरको सजावटबाट धन खर्च हुनेछ भने आर्थिक पक्ष पनि सामान्य रहेको छ। साताको मध्यमा चाहिँ अरूका लागि श्रममा धन खर्च गर्नुपर्ने योग रहेको छ। आफन्तहरूसँग रमाइलो समय बित्नेछ भने विगतका कमजोरीहरूलाई सुधार्नुपर्ने अवसर पनि मिल्न सक्छ। यसै गरेर साताको मध्यमा चाहिँ विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा पनि नयाँ अवसर मिल्नेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ भने सदैव सदैव हनुमानजीको दर्शन गरेपछि चाहिँ हजुरको दिन राम्रो हुनेछ। नोकर वा पेसामा पनि भावनामा असर निर्णय गर्नु नलिनुहोला। यसै गरेर हनुमानजीको दर्शन गरेर वा हनुमानजीको स्मरण गरेर कामको सुरुवात गर्नुभयो भने चाहिँ हजुरलाई एकदमै राम्रो रहनेछ। यो साताको शुभ रङ चाहिँ रातो र पहेँलोको छ भने शुभ अङ्क चाहिँ 2 र 6 रहेको छ। अब सुरु गरौँ बृष राशि। बृष राशि हुनेहरूका लागि यो साताको सुरुमा चाहिँ चन्द्रमाको गोचर धन अवस्थामा रहेको छ। यो साता व्यापार व्यवसायबाट भने प्रशस्त धन आर्जन हुने योग रहेको छ। बोलीको प्रभाव बढ्नेछ भने परिवार तथा साथीभाइसँग रमाइलो एवं मनोरञ्जनात्मक कार्य संलग्नता हुनेछ। यसै गरेर सामाजिक कार्यमा पनि मन जाग्नेछ भने इज्जत र प्रतिष्ठा समेत बढ्नेछ। साझेदारीका कार्यबाट पनि लाभ हुनेछ। अध्ययन अध्यापनमा पनि कार्य कमजोर रहनेछ। यसै गरेर विद्यार्थीका लागि प्रतिकूल रहेको छ भने नोकर गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण पनि प्राप्त हुनेछ। यसै गरेर प्रेम तथा पारिवारिक जीवन पनि सामान्य रहेको छ भने प्रेम तथा पारिवारिक जीवन पनि सामान्य रहेको छ। यसै गरेर साताको प्रारब्धमा चाहिँ कला वा साहित्यको क्षेत्रमा पनि सफलता मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ भने सुन्दर पहिरनले व्यक्तित्व पनि निखारिने समय रहेको छ भने साताको मध्यमा चाहिँ मेहनत गर्दा रोकिएका कार्य सम्पादन हुने सक्नेछन्। आँटेको काम पूर्ण गर्नुमा पनि सफल पाइनेछ भने साताको अन्तिममा चाहिँ व्यापार व्यवसायबाट र मित्रहरूबाट पनि राम्रै साथ र सहयोग मिल्नेछ। यसै गरेर स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। मौसमको कारणले पनि बिरामी पर्न पर्ने सम्भावना पनि रहेको छ। यसै गरेर सदैव भगवती दुर्गा देवीलाई रातो फुल चढाएर दिनको सुरुवात गर्नुहोस्। यो साता चाहिँ हजुरको लागि शुभ रङ रहेको छ, सेतो र हरियो रङ रहेको छ भने शुभ अङ्कमा चाहिँ 2 र 4 रहेको छ। यसै गरेर अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता चाहिँ शुभ रहेको छ। साताको सुरुमा चाहिँ चन्द्रमाको गोचर पहिलो घरमा रहने हुनाले आत्मविश्वास एवं आत्मसम्मान बलियो रहनेछ। तपाईको कार्यको प्रशंसा हुनेछ भने यो साता चाहिँ आर्थिक अवस्था पनि मिश्रित रहेको छ। साथीभाइहरूसँग पनि रमाइलो भेटघाट एवं सहकार्य हुने अवसर जुट्न सक्छ। व्यापार व्यवसायमा पनि लगानी अनुसारको प्रतिकूल मिल्ने र योजनाका साथ निरन्तर परिश्रम गर्न आवश्यक छ। यसै गरेर प्रेम तथा पारिवारिक जीवन पनि सुमधुर हुनेछ भने विद्यार्थीको पढाइमा विभिन्न कारण बहस बाधा आउन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच र परिश्रमका साथ काम गर्नु आवश्यक छ। यसै गरेर आफ्ना आफन्तहरूको सहयोगबाट महत्त्वपूर्ण कार्यमा पनि सफलता मिल्नेछ भने यो साता प्रेम सम्बन्धमा पनि सुमधुर रहेको छ। यसै गरेर सुमधुर रहेको छ भने साताको प्रारम्भ समय प्रतिष्ठामा वृद्धि हुनेछ। नजिकका परपक्षमा नयाँ जीवन दायित्वको सफलता मिल्नेछ भने साताको मध्यमा चाहिँ प्रतिष्ठा काम गर्ने अवसर मिल्ने रहेको छ। यसै गरेर कार्यक्षेत्रमा पनि बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ भने विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा मन पनि मध्यम खालमा लाग्नेछ। यसै गरेर साताको अन्तिममा चाहिँ रमाइलो जम्का भेटको पनि योग रहेको छ। स्वादिष्ट भोजनको पनि आनन्द मिल्ने रहेको छ भने व्यापार व्यवसायमा पनि राम्रै लाभ मिल्ने रहेको छ। यसै गरेर सदैव भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्नुहोला ताकि हजुरको अशुभ समयमा पनि शुभ समय अवश्य पनि मिल्नेछ। हजुरहरूको लागि यो साता चाहिँ शुभ रङ रहेको छ, हरियो र निलो रङ रहेको छ भने शुभ अङ्कमा चाहिँ 3 र 6 अङ्क हजुरहरूको लागि शुभ अङ्क रहेको छ। यति नै थियो मिथुन राशि। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता चाहिँ मिश्रित रहेको छ। आइतबार र सोमबार 12औं भावमा चन्द्रमाको गोचरबाट चाहिँ साताको सुरुवात हुनेछ। यसै गरेर जसले गर्दा चाहिँ तपाईको यो साता नसोचेको क्षेत्रमा चाहिँ खर्च हुन सक्ने सम्भावना रहेको छ। काममा बढी दौडधुप गर्नुपर्ने र उपलब्धि भने हातमा कम लाग्न सक्ने सम्भावना रहेको छ। मङ्गलबारदेखि भने अवस्था सुधार हुनेछ भने तपाईको नोकरीमा पनि सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरण कायम हुनेछ भने बौद्धिक क्रियाकलापबाट चासो बढ्नेछ। नयाँ सवारी साधन पनि जोड्न सक्ने योग रहेको छ भने व्यापार व्यवसायमा विस्तार हुनेछ। प्रेम तथा पारिवारिक जीवन चाहिँ सकारात्मक हुनेछ भने सोमबार र मङ्गलबार भने आवश्यक खर्च बढ्ने चिन्ता पनि देखिन सक्छ। विद्यार्थीको पढाइ बाहेकका गतिविधिमा मन जान सक्ने सम्भावना रहेको छ। सचेत रहनुहोला। यसै गरेर साताको प्रारम्भमा चाहिँ व्यापार व्यवसायमा पनि राम्रै लाभ मिल्नेछ भने सेयर मार्केटबाट पनि लाभ राम्रै खालको मिल्ने रहेको छ। कार्यक्षेत्रमा विशिष्ट जनहरूको पनि सहयोग मिल्नेछ भने साताको मध्यमा चाहिँ बौद्धिक रोजगारको लागि नयाँ अवसर प्राप्त हुने योग रहेको छ। आध्यात्मिक क्षेत्रमा पनि विकास हुनेछ भने सवारी साधनमा पनि धन खर्चको योग रहेको छ। साताको मध्यमा चाहिँ मेहनत वा सम्मानित स्थानबाट दिलाउनेछ भने बुद्धिको प्रयोगले अरूलाई पनि आफ्नो बनाउन सकिने योग रहेको छ। यसै गरेर राम्रो गर्नुहोला। हजुरलाई चाहिँ गणेश भगवानलाई सम्झेर अघि बढ्नुहोला। कर्कट राशिको लागि राम्रै हुनेछ। शुभ रङमा रहेको छ रातो र हरियो भने शुभ अङ्कमा रहेको छ 2 र 6 अङ्क रहेको छ कर्कट राशिको लागि। यति नै थियो कर्कट राशि। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता चाहिँ सुरुमा चाहिँ लाभ स्थानमा चन्द्रमाको प्रभाव हुनाले यो साता व्यापार व्यवसायबाट पनि प्रशस्त आम्दानी भने देखिन्छ। यसै गरेर आत्मविश्वास एवं आत्मसम्मानमा प्रतिष्ठा भइनेछ। नोकरीमा सफलता मिल्नुका साथै सामाजिक कार्यबाट पनि इज्जत र प्रतिष्ठा समेत बढ्नेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ भने पारिवारिक मेलमिलाप र एकता पनि कायम हुनेछ। यसै गरेर आफ्नो जीवनसाथीबाट भने उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीका लागि पढाइ क्षेत्र कमजोर देखिन सक्छ, कमजोर हुन सक्छ। यसै गरेर बढी ध्यान गर्नु चाहिँ पढाइ क्षेत्रमा बढी ध्यान दिनु चाहिँ आवश्यक हुनेछ। बढी ध्यान दिनु चाहिँ आवश्यक हुनेछ। साताको प्रारम्भमा कामहरूमा चाहिँ पिताहरूद्वारा सहयोग मिल्ला। व्यापार व्यवसायबाट पनि राम्रै लाभ मिल्नेछ। यसै गरेर कार्यको नयाँ कामको लाभ हुनेछ भने नयाँ कामको थालनी गर्दा चाहिँ राम्रै लाभ हुने सम्भावना रहेको छ। रोकिएका कामहरू पनि सम्पादन हुनेछन् भने साताको अन्तिममा कार्यक्षेत्रबाट अप्ठ्यारा चुनौतीहरूको समेत सामना गर्नुपर्ने सम्भावना रहेको छ। आफ्नो श्रमको फाइदा अरूले उठाउन सक्लान्। सचेत रहनुहोला। सदैव भगवान सूर्यलाई चाहिँ जल अर्पण गरेर हजुरले चाहिँ दिनको सुरुवात गर्दा चाहिँ राम्रो हुनेछ। हजुरको दिन राम्रो हुनेछ। यो साताको हजुरको लागि शुभ रङमा रहेको छ हरियो र रातो रङ रहेको छ भने शुभ अङ्क चाहिँ 3 र 5 अङ्क हजुरको लागि शुभ अङ्क रहेको छ सिंह राशि हुनेहरूका लागि। यसै गरेर अब सुरु गरौँ कन्या राशि। कन्या राशिका लागि यो साता चाहिँ उत्तम देखिन्छ भने कर्मस्थानमा चाहिँ चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले यो साता चाहिँ नोकरीका लागि शुभ र समय रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा पनि मन जानेछ। सामाजिक मान प्रतिष्ठा पनि बढ्नेछ। साथीभाइहरूको सहयोग पनि मिल्नेछ भने सहयोगले आत्मविश्वास पनि बढ्ने योग रहेको छ। यो साता व्यापार एवं व्यवसायमा पनि सकारात्मक समय रहेको छ भने आम्दानी पनि बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति पनि कायम हुनेछ भने प्रेम सम्बन्ध चाहिँ सुमधुर रहनेछ। यसै गरेर आफ्नो प्रेम प्रेमिकाहरूदेखि चाहिँ मनमुटाव भएको थियो भने छिट्टै समाधान हुने चाहिँ समय पनि रहेको छ। यसै गरेर हजुरको व्यापारिक क्षेत्रमा पनि ठिकै खालको मध्यम खालको रहेको छ भने विद्यार्थीहरूका लागि यो साता अलि अनुकूल रहनाले पढाइ क्षेत्रमा अलि राम्रोसँग मेहनत गरेर अघि बढ्दा राम्रो हुनेछ। हजुरको लागि चाहिँ शुभ दिशा शुभ रङमा रहेको छ, हरियो र कालो रङ रहेको छ। यसै गरेर शुभ अङ्क भने हजुरको 3 र 6 शुभ अङ्क रहेको छ। अब सुरु गरौँ तुला राशि। तुला राशिका जातकको लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा नै चन्द्रमाको गोचर नवम भावमा रहने हुनाले आफूले गर्ने हरेक कार्यमा भाग्यले साथ दिनेछ। आर्थिक अवस्थामा पनि सकारात्मक भइनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। कार्यस्थलमा पनि तपाईँको कार्यको प्रशंसा हुनेछ। सन्तानबाट पनि सुख हुनेछ। यसै गरी धन पनि बचत हुनेछ। विद्यार्थीहरूको पढाइमा उत्तम साता रहेको छ भने प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। यसै गरेर परिवारका सदस्यहरूसँग पनि रमाइला पलहरू बिताउन सक्नुहुनेछ। यसै गरेर साताको प्रारम्भमा धर्मकर्ममा पनि रुचि बढ्नेछ भने परिवारको समयमा भ्रमणको योग पनि रहेको छ। विद्यार्थीहरूका लागि चाहिँ शिक्षा क्षेत्रमा अनुभव प्राप्त हुनेछ भने साताको मध्यमा चाहिँ आँटेका कार्य सम्पादन गर्न र सफल भएकाले मन पनि उत्साहित रहनेछ। सानो प्रयत्नले पनि ठुलो कार्य बन्ने सम्भावना रहेको छ। साताको अन्तिममा चाहिँ कार्यक्षेत्रमा दीर्घकालीन योजनाहरू पनि बन्नेछन्। नाम दाम र इनाम पनि हात पार्ने समय रहेको छ। स्वाभिमानको लागि सङ्घर्ष गर्नुहोला। आय स्रोतमा पनि वृद्धि हुनेछ। सदैव भगवान गणेशजीको पूजा गरेर दिनको प्रारम्भ गरेमा चाहिँ हजुरको यो साताका दिनहरू राम्रो बन्नेछन् र यो साताका शुभ रङमा रहेको छ हजुरको हरियो र निलो रङ रहेको छ भने शुभ अङ्कमा चाहिँ 6 र 7 रहेको छ। अब यसै गरेर सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता चाहिँ शुभ रहेको छ। साताको सुरुवातमा चाहिँ चन्द्रमाको गोचर नवम भावमा रहने हुनाले आफूले गर्ने हरेक कार्यमा चाहिँ भाग्यले साथ दिनेछ। आर्थिक अवस्थामा सकारात्मक रहेको छ भने व्यापार व्यवसायमा पनि उचित लाभ मिल्नेछ। कार्यस्थलमा चाहिँ तपाईँको वर्षको कार्यको प्रशंसा हुनेछ भने सन्तानबाट पनि सुख प्राप्त हुनेछ। त्यसै गरी धन बचत हुनेछ भने विद्यार्थीको पढाइ क्षेत्रका लागि पनि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवनमा पनि सुखद रहनेछ भने परिवारका सदस्यहरूसँग चाहिँ राम्रै समय बित्नेछ, अर्थात् राम्रै योग रहेको छ। यसै गरेर साताको प्रारम्भमा चाहिँ पेसावा नियमित कार्यमा बाधा आउनेछ भने कार्य सम्पादन हुनाले मनमा अज्ञात भय हुनेछ। कमजोरीहरूप्रति टिप्पणी गर्नेछन् भने साताको मध्यममा चाहिँ राम्रै रहेको छ। साताको मध्यममा चाहिँ राम्रै रहेको छ। साताको यसै गरेर स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। साताको पौष्टिक भोजन भने सेवन गर्नुहोला। साताको अन्तिममा चाहिँ नोकरी वा पेसाहरूले चाहिँ पदोन्नतिको योग रहेको छ भने व्यापार व्यवसायमा पनि थप लगानी गर्ने समय रहेको छ। सदैव देवीलाई सिन्दुर अर्पण गरेर दिनको प्रारम्भ गर्नुभयो भने हजुरको यो साता चाहिँ एकदमै राम्रो रहनेछ। यो साताको शुभ रङ रहेको छ सेतो र पहेँलो रङ भने शुभ अङ्क रहेको छ 1 र 7 अङ्क रहेको छ हजुरहरूको लागि शुभ अङ्क। यसै गरेर अब सुरु गरौँ बृश्चिक राशि। बृश्चिक राशि हुनेहरूका लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चाहिँ आइतबार र सोमबार चन्द्रमाको गोचर अष्टम भावमा रहने हुनाले स्वास्थ्यमा सम्बन्धी समस्या देखिन सक्ने सम्भावना रहेको छ। कतिपय कार्यक्षेत्रमा सुविधा शत्रुबाधा भएर चाहिँ काममा रोकावट हुन सक्ने सम्भावना रहेको छ। मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। दाम्पत्य जीवनमा पनि प्रगाढ रहनेछ भने यो साता मिष्टान्न भोजन पनि प्राप्त हुनेछ। साथीभाइहरूसँग रमाइला पलहरू पनि व्यतीत गर्नुहुनेछ भने नोकरीमा सफलता भइनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ भने विद्यार्थीलाई अध्ययन अध्यापन क्षेत्रमा पनि मन जानेछ। सामान्य यात्राको योग पनि रहेको छ भने पेसामा पनि राम्रै कार्य रहेको छ, राम्रै रहेको छ। नोकरी वा पेसामा पनि बाधा आउन सक्ने सम्भावना रहेको छ भने कमजोरीप्रति अरूले टिप्पणी गर्नेछन्। साताको मध्यमा चाहिँ विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा मन लाग्नेछ। शुभचिन्तकहरूले साथ दिनेछन् भने रोकेका कार्यहरू पनि बन्नेछन्। साताको अन्तिममा चाहिँ पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ भने सरकारी नोकरी आफ्नो पदको दुरुपयोग चाहिँ नगर्नुहोला। यसै गरेर सदैव भगवान भैरवको चाहिँ हजुरले दर्शन पूजा गरेर दिनको प्रारम्भ गर्नुभयो भने हजुरको दिन पनि अवश्य अवश्य नै राम्रो रहनेछ। यो साताको हजुरका लागि शुभ रङ सेतो र गुलाबी रङ रहेको छ भने शुभ अङ्कमा चाहिँ 2 र 7 रहेको छ। यति नै थियो बृश्चिक राशि। अब सुरु गरौँ धनु राशि। धनु राशिका लागि यो साता चाहिँ मिश्रित रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर सप्तम भावमा रहने हुनाले सुन्दरता एवं भोग विलासमा मन जानेछ। जीवनका साथीहरूसँग रमाइला पलहरू व्यतीत हुने योग पनि रहेको छ भने साझेदारीका लागि कार्यबाट लाभ हुने एवं व्यापारिक कार्यका लागि यात्रा हुने योग रहेको छ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ भने व्यापार व्यवसायमा पनि विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन् भने नोकरी गर्नेहरूका लागि पनि राम्रो सकारात्मक साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ भने विद्यार्थीहरूका लागि पढाइमा मन जान सक्ने सम्भावना रहेको छ। पढाइमा मन भड्किन सक्ने सम्भावना पनि रहेको छ भने ध्यान दिएर अगाडि बढ्दा चाहिँ एकदमै राम्रो होला यस सातामा। यसै गरेर साताको प्रारम्भमा चाहिँ चर्चित कार्य सम्पादन हुनेछ भने नयाँ कार्यतर्फ अग्रसर पनि भइनेछ। कार्यक्षेत्रमा समयअनुसार चल्ने र प्रेम सम्बन्ध पनि राम्रै रहेको छ। भविष्यलाई लिएर योजनाहरू पनि बन्नेछन् भने भौतिक सुख सुविधाहरू वस्तुहरू पनि जुटाउन सकिनेछ। साताको अन्तिममा चाहिँ विद्यार्थीलाई उच्च शिक्षाको लागि विदेशतिर जाने मार्ग पनि प्रशस्त हुन सक्ने सम्भावना रहेको छ। यसै गरेर आलस्यले गर्दा अवसर गुमाउन पनि सकिनेछ, सावधान रहनुहोला। सदैव बिहान चाहिँ चराले खाना दिएर चाहिँ दिनको सुरुवात गर्नुभयो भने हजुरको दिन चाहिँ एकदमै राम्रो रहनेछ। हजुरहरूको लागि शुभ रङमा रहेको छ पहेँलो र निलो रङ भने शुभ अङ्क रहेको छ 6 र 8 हजुरको लागि शुभ अङ्क रहेको छ। यसै गरेर अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता चाहिँ शुभ रहेको छ। साताको सुरुमा चाहिँ छैटौँ चन्द्रमाको गोचर रहनेछ भने शत्रुहरू पराजित हुनेछन्। मातृ एवं मावली पक्षबाट साथ र सहयोग पनि प्राप्त हुनेछ। आफ्ना सन्तानबाट पनि सुख प्राप्त हुनेछ भने यो साता चाहिँ तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको लागि क्षमता पनि उचित कदर हुनेछ भने व्यापार व्यवसायमा चाहिँ सफलता मिल्नेछ। विद्यार्थीको पढाइ क्षेत्रमा मन जानेछ भने पारिवारिक मेलमिलाप र शान्ति पनि बढ्नेछ। प्रेम सम्बन्ध भने सुमधुर रहेको छ। मकर राशिको लागि प्रेम सम्बन्ध सुमधुर रहेको छ। मकर राशिको लागि भने साताको प्रारम्भमा सन्तानको प्रगतिलाई लिएर चिन्ता रहनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ भने साताको मध्यमा कार्यक्षेत्रहरू दोहोर्याएर गर्नुपर्ने हुनाले निखार आउनेछ। यसै गरेर स्वास्थ्यमा चाहिँ पेट सम्बन्धी समस्याले सताउन सक्ने योग रहेको छ भने साताको अन्तिममा चाहिँ कार्यक्षेत्रमा बलको भन्दा बढी बुद्धिको उपयोगले चाहिँ कार्य सिद्ध गर्ने प्रयास गर्नुहोला। व्यापारिक यात्रामा चाहिँ राम्रो हुनेछ भने उद्योग जगतमा पनि नयाँ कीर्तिमान स्थापित गर्न सक्नुहुनेछ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुहोला। यति गरेमा चाहिँ हजुरका जीवनमा बाधाहरूको सम्पूर्ण कष्टहरू यो साता निवारण हुनेछन् भने यो साताको शुभ रङ रहेको छ निलो र रातो रङ भने शुभ अङ्क रहेको छ 1 र 3 अङ्क रहेको छ। यी 1 र 3 अङ्कलाई हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला। यसै गरेर अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर चाहिँ पञ्चम भावमा रहने हुनाले बौद्धिक एवं सामाजिक कार्यमा पनि सक्रियता बढ्नेछ। यो साता चाहिँ शारीरिक तथा मानसिक अवस्थामा पनि सबल भइनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा पनि उचाइ बढ्नेछ भने सन्तानबाट सुख प्राप्त हुनेछ। आर्थिक अवस्था सबल हुनेछ भने व्यापार व्यवसायबाट उचित मुनाफा पनि आर्जन हुनेछ। नोकरी तपाईँको कार्यमा उचित कदर हुनेछ भने आफ्नो दाजुभाइ तथा परिवारका अन्य सदस्यहरूसँग चाहिँ सम्बन्ध सुमधुर हुने योग रहेको छ। अध्ययन अध्यापनमा पनि कार्य सफल भइनेछ भने सही योजनाका साथ निरन्तर परिश्रम गर्नु आवश्यक रहेको छ भने विद्यार्थी क्षेत्रका लागि पनि ठिकै रहेको छ यो साता चाहिँ। यसै गरेर सम्पत्तिमा पनि आज अचल सम्पत्तिमा पनि वृद्धि हुनेछ भने चल सम्पत्तिमा पनि वृद्धि हुनेछ। शुभचिन्तकहरूले सुझावलाई व्यवस्था गर्दा अलि दुःख पाइएला। साताको मध्यममा चाहिँ ठिकै मध्यम खालको रहेको छ भने साताको अन्तिममा चाहिँ सहकारी वा वित्तीय संस्थाबाट लाभ मिल्नेछ। यसै गरेर प्रतिद्वन्द्वीहरू आफै परास्त हुनेछन् भने लगनशीलताले कार्यक्षेत्रमा पनि दिगो फाइदा हुनेछ। सदैव हनुमान चालिसा हजुरले पाठ गरेर अघि बढ्नुभयो भने अथवा दिनको सुरुवात गर्नुभयो भने चाहिँ हजुरको दिन एकदमै राम्रो हुनेछ। यो साताको लागि शुभ रङ खैरो र बैजनी हो भने यसै गरेर शुभ अङ्कमा रहेको छ 1 र 6 अङ्क हजुरहरूको लागि शुभ रहेको छ। यसै गरेर अब अन्तिम राशि सुरु गरौँ, मीन राशि। मीन राशिका लागि यो साताको सुरुमा चाहिँ चन्द्रमाको गोचर चतुर्थ भावमा हुने हुनाले आइतबार र सोमबार केही कमजोर दिनहरू रहेका छन्। विशेष गरेर स्वास्थ्य अवस्था चाहिँ कमजोर हुने एवं घरायसी समस्याले सताउन सक्ने सम्भावना रहेको छ। तर मङ्गलबारदेखि भने अवस्था महत्त्वपूर्ण सुधार हुनेछ। धनमा पनि आर्जन हुनेछ भने शत्रु पनि पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि राम्रै रहेको छ। यो स्वास्थ्य अवस्था पनि यो साता सबल बन्न सक्ने सम्भावना रहेको छ। यी दिनहरूमा साथीभाइसँग चाहिँ रमाइलो कुराकानी हुने योग रहेको छ। उनीहरूको साथ र सहयोग पनि प्राप्त हुने देखिन्छ। यो साता चाहिँ प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर हुनेछ। व्यापार व्यवसायबाट पनि सफलता मिल्नेछ भने विद्यार्थी क्षेत्रका लागि पनि यो साता राम्रो नै रहेको छ। साताको प्रारम्भ अवस्थामा चाहिँ अवसरमा चाहिँ आत्मविश्वासमा वृद्धि हुनेछ। आफ्नो व्यक्तित्वलाई निखाल्ने समय रहेको छ भने साताको मध्यमा श्रमको उचित मूल्याङ्कन गर्न नमिल्ला। पारिवारिक सद्भावमा चाहिँ मनमुटाव आउनेछ भने साताको अन्तिम अवस्थामा चाहिँ स्वास्थ्यमा कमजोर रहन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ भने भावनामा आएर चाहिँ निर्णय नलिनुहोला। सदैव भगवती दुर्गा देवीलाई रातो फुल अर्पण गरेर चाहिँ दिनको प्रारम्भ गर्दा चाहिँ राम्रो रहनेछ। यो साताको शुभ रङमा रहेको छ हरियो र निलो रङ भने शुभ अङ्कमा रहेको छ 3 र 8 अङ्क रहेको छ। हवस् त हजुरहरूको लागि यो साताको भाग्यफल अथवा राशिफल जे जस्तो भए तापनि उक्त राशि अनुसारको भनेको देवी देवताको पूजा गरेर हजुर अघि बढ्नुभयो भने अथवा उक्त भनिएको कार्य गर्नुभयो भने हजुरको दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने बाचाका साथ आजलाई ओजन पर्न चाहन्छु। फेरि नयाँ साता नयाँ विषयवस्तुका साथ नयाँ भाग्यफलका साथ उपस्थित हुनेछु। आजलाई जय शम्भो, राधे राधे, ओम नमः शिवाय।